नेपालमा बसेर टिकटकबाट गो लाइभबाट भिडियो अपलोड गरेर टिकटक इनिसिएटिभ प्रोग्राममा भाग लिएर हामीले कसरी अर्निङ गर्न सकिन्छ। Hello everyone, welcome back to my Samil tips channel. आजको यस भिडियोमा चाहिँ टिकटक गो लाइभ भनेको के हो, टिकटक गो लाइभबाट भिडियो अपलोड गर्ने तरिका कस्तो रहेको छ र कसरी हामीले नेपालमा बसेर अर्निङ गर्न सकिन्छ, डलर इन्कम गर्न सकिन्छ, यो टिकटक इनिसिएटिभ प्रोग्राम भनेको के हो, जोइन गर्ने क्राइटेरियाहरू कस्तो रहेको छ, गो लाइभबाट नेपालबाट पैसा कमाउन मिल्छ कि मिल्दैन, यस सम्बन्धी म तपाईँलाई आजको यस भिडियोमा चाहिँ A to Z जानकारी तपाईँलाई दिन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। धेरैजनाले चाहिँ होइन टिकटकमा आएर गो लाइभबाट इन्कम हुँदो रहेछ भनेर धेरैजनाले भनेको सुन्नुभएको होला। तपाईँले ह्यासट्यागबाट पैसा कमाउन सक्नुहुन्छ, ह्यासट्याग गो लाइभको ह्यासट्यागबाट भिडियो अपलोड गर्नुहोस् भनेर धेरैजनाले तपाईँलाई भनेको होला। त्यस्तो भन्ने होइन, कसरी इन्कम गर्ने म तपाईँलाई सबै जानकारी बताउँछु। भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जस्ट यहाँनिर मैले मोबाइलको स्क्रिन रेकर्डलाई यहाँनिर मैले अन गरेको छु, यहाँ देख्न सक्नुहुनेछ। अब तपाईँलाई म सबै कुराहरू प्रष्ट छर्लङ्ग बनाइदिन्छु। टिकटक गो लाइभ भनेको के हो, तपाईँको चाहिँ धेरैजनाले होइन गो लाइभबाट भिडियो अपलोड गरेर यहाँ मुनि गो लाइभको अप्सन आएको छ, त्यहाँबाट भिडियो अपलोड गर्नुहोस् भनेर तपाईँलाई भनेको हुन्छ। त्यसरी हुँदैन, तपाईँले यहाँनिर टिकटकलाई अन गर्नुहोला। टिकटकलाई अन गरिसकेपछि प्रोफाइलमा जान्छु म, यो मेरो टिकटक प्रोफाइल भयो। अब यहाँ थ्री लाइनमा गइसकेपछि टिकटक स्टुडियोमा जाउँ हामी। टिकटक स्टुडियोमा गइसकेपछि यहाँनिर तपाईँले एउटा अप्सन भेट्नुहुन्छ। तपाईँको चाहिँ अलिकति डाउनमा आउनुभयो भने यहाँनिर चाहिँ मोनिटाइजेसनको तपाईँको यहाँनिर चाहिँ टुलहरू भेट्नुहुन्छ, तपाईँले विभिन्न यहाँनिर टुलहरू भेट्नुहुन्छ। अब गो लाइभको टुल त यहाँ छैन, तर गो लाइभ भनेको हाम्रो के हो भन्दाखेरि यहाँनिर चाहिँ तपाईँको चाहिँ गो लाइभ भनेको हाम्रो यहाँनिर चाहिँ लाइभ इनिसिएटिभ प्रोग्राम हो। यहाँनिर म तपाईँलाई देखाइदिन्छु, यो लाइभ इनिसिएटिभ प्रोग्राम हो, तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यही हो गो लाइभ। अब यो तपाईँको लाइभ इनिसिएटिभ प्रोग्राम आउनुपर्ने हुन्छ सबभन्दा पहिला गो लाइभबाट पैसा कमाउनको लागि। अब यहाँनिर लाइभ इनिसिएटिभ प्रोग्राम भन्ने अप्सनमा जान्छु म। यो कहाँ हुन्छ, यतापट्टि लाइभको अप्सनमा जानुहोस्, पोस्टको अप्सन पछि यता यहाँ लाइभको अप्सनमा गएर तपाईँले यहाँनिर चाहिँ टुल्स एन्ड रिसोर्सेसको अप्सनमा तपाईँले यहाँनिर जानुभयो भने टुल्स एन्ड रिसोर्सेसको अप्सनमा गएर यहाँ पनि तपाईँले लाइभ इनिसिएटिभ प्रोग्राम भन्ने अप्सन पाउनुहुन्छ, यहाँबाट पनि पाउनुहुन्छ। तपाईँले माथि गएर फेरि टिकटक स्टुडियोमा गएर यहाँनिर मोनिटाइजको टुलमा पनि यहाँनिर तपाईँले लाइभ इनिसिएटिभ प्रोग्राममा हामी जाउँ। अब यहाँ देख्न सक्नुहुन्छ अहिलेसम्म मेरो टपिक आएको छैन। जब यहाँनिर टपिकहरू आउँछ नि विभिन्न टपिक आएपछि मैले भिडियो त्यहाँनिर टपिकमा टच गरेर मैले भिडियो बनाएँ भने पछि मात्र मलाई यहाँनिर पैसा दिन्छ। अब पैसा कहाँ दिन्छ भन्दाखेरि यहाँनिर यो रिवार्ड भन्ने अप्सनमा देख्न सक्नुहुन्छ। यहाँनिर मैले टच गर्दाखेरि यहाँनिर जेपिवाई भनेको यो जापानको यहाँनिर पैसा भनेको मेरो जिरो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। टोटल पनि हेर्न सक्नुहुन्छ। यो अहिले यो इन्कम गरेको भने यो चाहिँ क्रिएटर रिवार्ड प्रोग्रामबाट हो, तर मैले यो गो लाइभबाट इन्कम गरेको छैन, किनकि मसँग टपिक नै छैन। भनेपछि सबभन्दा पहिला तपाईँसँग चाहिँ के हुनुपर्ने रहेछ भन्दाखेरि लाइभ इनिसिएटिभ प्रोग्राम हुनुपर्छ। अब यो लाइभ इनिसिएटिभ प्रोग्राम भएर पनि हुँदैन, यसलाई तपाईँले जोइन गर्नको लागि यहाँनिर मैले तपाईँलाई यहाँ देखाउँछु गरेलीमा तपाईँसँग have at least 1000 follower हुनुपर्ने हुन्छ, तपाईँसँग 1000 फलोवर हुनुपर्ने हुन्छ। Be at least 18 years old र 18 वर्ष तपाईँको भन्दा माथिको तपाईँसँग आइडी हुनुपर्ने हुन्छ, TikTok ID. No recent content or live monetization violation, कुनै पनि भिडियोहरूमा भाइलेट भएको हुनु हुँदैन। यति भइसकेपछि तपाईँले यहाँनिर जोइनको बटन भेट्नुहुन्छ, यहाँनिर टिक लाएर तपाईँले जोइनको बटनमा टच गर्नुभयो भने हामी यहाँनिर आइपुग्छौँ। यहाँनिर हामी यहाँनिर चाहिँ लाइभ इनिसिएटिभ प्रोग्राममा यहाँनिर टच गरिसकेपछि यहाँनिर विभिन्न टपिकहरू भेट्नुहुन्छ। अब यहाँनिर टपिकहरू कस्तो हुन्छ भन्दाखेरि यहाँनिर तपाईँलाई देखाइदिन्छु टपिकहरू कस्तो हुन्छ त, यस्तो प्रकारको टपिकहरू हुन्छ। यहाँनिर म तपाईँलाई देखाइदिन्छु, हाम्रो यहाँनिर यस्तो प्रकारको टपिकहरू हुन्छ, जस्तै यहाँनिर my life my story, how to start your life journey, life as my side hustle भनेर यो टपिकहरूमा डलर देख्नुहुन्छ। अब यो जति यो टपिकमा टच गरेर तपाईँले त्यहाँनिर भिडियो बनाउनुहुन्छ त्यति नै तपाईँलाई चाहिँ डलर मिल्ने हो। अब यसको लागि हामीसँग टपिक हुनुपर्ने हुन्छ। सबभन्दा पहिला लाइभ इनिसिएटिभ भन्ने तपाईँसँग प्रोग्राम हुनुपर्छ मोनिटाइजमा। त्यसपछि तपाईँसँग के हुनुपर्छ, यहाँनिर टपिकहरू हुनुपर्छ र टपिकमा तपाईँले टच गरेर भिडियो बनाउने हो। अब यो तपाईँको लाइभ इनिसिएटिभ सबैको आइडीमा हुँदैन, नेपालको लगभग आइडीमा हुँदैन। तपाईँको जापानको आइडी, तपाईँको साउथ कोरिया, युके, अमेरिकाको यी आइडीहरूमा तपाईँको चाहिँ लाइभ इनिसिएटिभ प्रोग्राम हुन्छ। अब यो तपाईँको लाइभ इनिसिएटिभ प्रोग्राम छ कि छैन तपाईँले एकचोटि यहाँ गएर चेक गर्नुहोला। र यो छैन भने क्रिएटिभ रिवार्ड प्रोग्राम जस्तै छ त्यो तपाईँको मोनिटाइज भइहाल्यो, भिडियोहरूबाट इन्कम गर्ने तरिका। र यो तपाईँको लाइभ इनिसिएटिभ प्रोग्रामबाट इन्कम गर्ने तरिका भनेको तपाईँको नेपालबाट छैन। यसको लागि तपाईँले चाहिँ मैले भनिहालेँ, यो मेरो जापानको कन्ट्रीको यो मेरो चाहिँ टिकटक आइडी रहेको छ। जापान, साउथ कोरिया, तपाईँको फ्रान्स, तपाईँको अमेरिका, युके, यी कन्ट्रीहरूमा तपाईँले के गराउनुपर्छ, 2-4 महिना लगइन गरेर तपाईँले चाहिँ चलाउनु दिनुपर्ने हुन्छ तपाईँको आइडी। र तपाईँले यता लगआउट गराउनु होला र रिजनलाई पनि चेन्ज गराउनु पर्ने हुन्छ। रिजन चेन्ज गर्नको लागि तपाईँले यहाँनिर 3 लाइनमा गएर सेटिङ एन्ड प्राइभेसीमा गएर एकाउन्टमा गएर यहाँनिर एकाउन्ट इन्फर्मेसनमा गएर एकाउन्ट रिजनमा तपाईँले चाहिँ जुन ठाउँबाट चलाउन दिनुभएको छ त्यो ठाउँको तपाईँले कन्ट्रीलाई रिजनलाई चेन्ज गर्न लाउनु पर्ने हुन्छ र त्यो ठाउँमा लाइभ बस्न लाउनु पर्ने हुन्छ। एक दुईवटा भिडियो अपलोड गराउनु भएपछि तपाईँको चाहिँ क्रिएटिभ रिवार्ड पनि आयो, जसमा मैले यहाँनिर इन्कम गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ क्रिएटिभ रिवार्ड प्रोग्राम यहाँ देख्न सक्नुहुन्छ, मेरो आइसकेको छ। यहाँनिर भ्यू डिटेलमा गएर म तपाईँलाई देखाइदिन्छु। यहाँनिर मैले क्रिएटिभ रिवार्ड यो मेरो भ्युजकै पैसा मैले इन्कम गरिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। क्रिएटिभ रिवार्डबाट कसरी इन्कम गर्ने मैले थुप्रै भिडियो अपलोड गरिसकेको छु, तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र अर्को भनेको हाम्रो गो लाइभबाट भनेको लाइभ इनिसिएटिभ प्रोग्राम, जुन मेरो अहिले टपिक छैन। जब टपिक यहाँनिर मैले पाउँछु त्यसपछि मैले टपिकमा टच गरेर मजासँगले डलर इन्कम गर्न सक्छु। जति भ्युज आउँछ त्यति बापत मेरो चाहिँ गो लाइभबाट इन्कम हुन्छ। तपाईँको चाहिँ होइन कुनै पनि ह्यासट्यागबाट भिडियो अपलोड गरेर अरूको त्यो गो लाइभमा गएर भिडियो अपलोड गरेर पैसा भन्ने आउने होइन। यो भनेको एउटा इनिसिएटिभ प्रोग्राम हो जुन तपाईँको सबैको आइडीमा हुँदैन। तपाईँलाई भिडियो कस्तो लाग्यो, कुनै पनि कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामेल टिप्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। धन्यवाद।